ए मान्छे राम्री नम्बरी सुन जस्तो, नम्बरी सुन जस्तो, हेरिरहम आकाशको जुन जस्तो।
जुन जस्तो
हे पतै पाइन तेरे र मेरे, तेरे र
लिनुभयो होला
घुमायो है, घुमायो।
मेरे, तिमी जुनमै भए जुन
गुण लाएर
ल है।
के
हे एकार्कामा रमाउँदै बसौँला, रमाउँदै बसौला, पिरतीको डोरोले कसौला।
हे त्यसो भए मै भयो जानी, मै भए जानी, भन न त कहिले होलै जानी।
जाने भयो।
सबैको सहारा सधैँको सहारा सारा खबर अन्तर्गतको पाण्डा दोहोरीमा म कार्यक्रम प्रस्तोता निश्चल पाण्डाको यहाँहरूलाई साङ्गीतिक नमस्कार टक्राउँदै आज पनि म पाण्डा दोहोरीको यो रमाइलो माहौलमा घम्सा घम्सी दोहोरी खेल्नका लागि कार्यक्रम लिएर आइपुगेको छु। र आज म मात्र एक्लो छैन, आज मेरो साथमा थुप्रै थुप्रै कलाकारहरू सँगै हुनुहुन्छ। विभिन्न जिल्ला अनि विभिन्न ठाउँबाट आजको पाण्डा दोहोरीमा घम्सा घम्सी दोहोरी खेल्नको लागि यो स्टेजको यो माहौलमा उपस्थित भइसक्नु भएको छ हाम्रो आजका कलाकारहरू। पक्कै पनि हिजो अस्तिको बसाइमा जस्तै आज पनि रमाइलो हुनेछ। कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला, रमाएर साथ दिनुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै पहिला आजका हाम्रा यी कलाकारको परिचयतर्फ लागौँ।
नमस्ते, म खगेन्द्र पाइजा मगर बागलुङदेखि।
नमस्कार, म सञ्जय पाल्पाली पाल्पादेखि।
नमस्ते, म देवी आले गोर्खाबाट।
नमस्ते, म लिना मगर गोर्खाबाट।
नमस्ते, म विवश तराई धादिङबाट।
नमस्ते, म लालबहादुर लामा।
नमस्ते, म गोपाल अर्घाखाँचीबाट।
हजुर, आजका हाम्रा यी कलाकारको परिचय त थाहा पाइसक्नुभयो। पक्कै पनि आज रमाइलो हुनेछ। सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, बिचमा क्लिक नगर्नुहोला र कस्तो लाग्छ आजको दोहोरी जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र मन परे सेयर गर्न नभुल्नुहोला र लाइक कमेन्ट त छँदैछ। यहाँको कमेन्टको हामी जतिखेर पनि हामी अपेक्षा गर्छौँ। यहाँकै कमेन्ट यहाँकै सल्लाह सुझावले नै हामी अघि बढ्ने हाम्रो बाटो खुल्नेछ। भन्दै हाम्रो आदरणीय दर्शकहरूलाई यही गुणगान गाउँदै हाम्रा भगवानहरू आजको पाण्डा दोहोरी कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला भन्दै तिनै उकाली ओह्राली मेलापात वनपाखामा हामी गाउँ बस्तीमा छँदाखेरि गाइने तिनै रमाइला दोहोरीका भाकामा घम्सा घम्सी दोहोरी खेल्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो टिम लिडर हाम्रो यता सञ्जय पाल्पालीजीको टिम हुनुहुन्छ, सँगै हाम्रो खगेन्द्रजी हुनुहुन्छ। आज प्रतिद्वन्द्वीको रूपमा हाम्रो यता लिना बहिनी हुनुहुन्छ भने साथमा हाम्रो देवीजी हुनुहुन्छ। आज पक्कै पनि रमाइलो हुनेछ आजको दोहोरी, हिजो अस्तिको जस्तै विशेष रहनेछ। कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला भन्दै आजको हाम्रो पाण्डा दोहोरी सुरु गर्दैछौँ र दोहोरीको भाका रहेको छ फुलबुट्टे रुमालमा पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। यही भाकामा आजको पाण्डा दोहोरी सुरु गरौँ।
पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। हे हेरिरहेछु आँखाको नानीलाई, आँखाको नानीलाई, पहिलो भेटमा के भन्नु सानीलाई, फुलबुटे रुमालमा पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा, आँखाको नानीलाई, आँखाकी नानीलाई, पहिलो भेटमा के भन्नु सानीलाई, सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे पहिलो भेटमै मेरो मन खाछ, मेरो मन खाछ भने हुन्छ के भन्न मन लाग्छ।
ल है,
फुलबुटे रुमालमा पोखराको सन्दाजु भेटियो काठमाडौँ जमलमा, मेरो मन खाछ, मेरो मन खाछ भने हुन्छ के भन्न मन लाग्छ। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
शाबास शाबास शाबास।
ए मन त होला पिरती लाउन, पिरती लाउन, कताबाट आयौ त गीत गाउन, फुलभुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पिरती लाउन, पिरती लाउन, कताबाट आयौ त गीत गाउन, फुलभुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
भइहाल्छ नि मन त।
शाबास।
हे मैले गीत गाइन जानी, गाइन जानी, गोर्खादेखि झरेको राजधानी
ल है,
कुरो बुझ्यौ?
फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, गाइन जानी, गाइन जानी, गोर्खादेखि झरेको राजधानी फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
शाबास।
हे मैले भन्दा मिठाई छौ गाएको, हे मिठाई छौ गाएको, कति भयो राजधानी आएको, फुलभुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, मिठाई छौ गाएको, मिठाई छौ गाएको, कति भयो राजधानी आएको, फुलभुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे भर्खर भर्खर यो क्षेत्र लागेको, यो क्षेत्र लागेको, धेरै भएको छैन नि आएको, फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, यो क्षेत्र लागेको, यो क्षेत्र लागेको, धेरै भएको छैन नि आएको, फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
शाबास।
हे मान्छे राम्री नम्बरी सुन जस्तो, नम्बरी सुन जस्तो, हेरिरहम आकाशको जुन जस्तो,
जुन जस्तो।
ए
नभरी सुन जस्तो, नम्बरी सुन जस्तो, हेरिरहँ आकाशको जुन जस्तो, फुलभुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी भेटियो काठमाडौँ जमलमा।
स्याबास।
हे तिमीले पनि लाका छौ धेरै गुण,
गुण लगाइसक्यो हो,
के गुण लाएर मैले?
लाका छौ धेरै गुण, भुइँको धुलो के हुन्थ्यो आकाश जुन।
है
खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा, लाका छौ धेरै गुण, लाका छौ धेरै गुण, भुइँको धुलो के हुन्थ्यो आकाश जुन। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा।
स्याबास।
हे सङ्गत गरे कोहीसँग भन्ने छौ, कोहीसँग भन्ने छौ, भविष्यको नक्षत्र बन्ने छौ। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। कोसँग भन्ने छौ, कोसँग भन्ने छौ, गीत सङ्गीतको नक्षत्र बन्ने छौ। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे पतै पाइन तिरी र मेरी, तिरी र मेरी,
घुमायो है घुमायो।
गुण लाएर।
तिमी जुनामै भए जुन किरी फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा, तिरी र मेरी, तिरी र मेरी, तिमी जुनामै भए जुन किरी फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा।
ल है। स्याबास।
हे यो क्षेत्रमा केही कुरा सिक्दैछु, केही कुरा सिक्दैछु, सङ्घर्षमै काठमाडौँ टिक्दैछु। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
है।
केही कुरा सिक्दैछु, केही कुरा सिक्दैछु, सङ्घर्षमै काठमाडौँ टिक्दैछु। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
स्याबास।
हे चोखो माया पिराती लाउँदै, पिराती लाउँदै, मलाई पनि लैजाऊ है सिकाउँदै फुलबुटे रुमालमा
हो र।
है।
पोखराकी सन्दाजु भेटियो काठमाडौँ जमालमा, पिराती लाउँदै, पिराती लाउँदै, मलाई पनि लैजाऊ है सिकाउँदै फुलबुटे रुमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमालमा।
स्याबास।
हे नखोज है सम्बन्ध छिनाल्न, सम्बन्ध छिनाल्न, कोसिस गर्छु मैसँग हिँडाल्न।
ल है।
फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
है।
सम्बन्ध छिनाल्न, सम्बन्ध छिनाल्न, कोसिस गर्छु मैसँग हिँडाल्न। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ
नजिकै भन, नजिकै भन, तिमलाई गुरु भनौँ के के भनौँ, फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
हो त, सहमतमा है।
नजिकै भन, नजिकै भन, तिमलाई गुरु भनौँ के के भनौँ, फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
हे सिक्दैछु म केही कुरा जान्दिन, केही कुरा जान्दिन, गुरु जस्तो अब्बल त ठान्दिन।
फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, केही कुरा जान्दैन, केही कुरा जान्दैन, गुरु जस्तो अब्बल त ठान्दैन, फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे अब कहिले नगर छला, नगर छला, मेरो लागि तिमी हौ अबला। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। नगर छला, नगर छला, मेरो लागि छौ तिमी अबला। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
हे कोइलीको झैँ मधुर सुर मानेको, मधुर सुर मानेको, सिकाउने छु मैले के जानेको। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा,
मधुर मानेको, मधुर सुर मानेको, सिकाउने छु मैले के जानेको, फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। स्याबास।
हे रहुन्जेल यो ज्यानमा सास, यो ज्यानमा सास, मैले पनि गरेछु त्यही आशा। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। यो ज्यानमा सास, यो ज्यानमा सास, मैले पनि गरेछु त्यही आशा। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
हे मोड्या पाइलो पछाडि सार्दिन, ए पछाडि सार्दिन, तिम्रो आसलाई निराशा पार्दिन।
ल है।
फुलबुटे
पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पछाडि सार्दिन, पछाडि सार्दिन, तिम्रो आशलाई निराशा पार्दिन, फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे दुवैजना आपसमा रमाउँदै, आपसमा रमाउँदै,
बनौँला नि संसारको नमुना फुलबुटे रुमालमा।
पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, मदन र मुना, मदन र मुना, बनाउला नि संसारकै नमुना फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे थोरै कुरा सुनेर जान्यो, सुनेर जान्यो, मैले गुरु तिमीले चाहिँ के मान्यौ?
ल है
खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, सुनेर जान्यो, सुनेर जान्यो, मैले गुरु तिमीले चाहिँ के मान्यौ? फुलबुटे रुमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
स्याबास।
इहे साथ दिन्छु म तिम्रो लक्ष्यमा, म तिम्रो लक्ष्यमा, केही बोल्छौ कि मायाको पक्षमा फुलबुटे
एकदम सही।
रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, म तिम्रो लक्ष्यमा, म तिम्रो लक्ष्यमा, के बोल्छौ कि मायाको पक्षमा फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
शाबास
हे गीत सङ्गीत भएको छ प्यारो, भएको छ प्यारो, झ्यापै निर्णय लिन नि अप्ठ्यारो, फुलबुटे रुमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, भएको छ प्यारो, भएको छ प्यारो, झ्यापै निर्णय लिन नि अप्ठ्यारो, फुलबुटे रुमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
शाबास
हे गीत सङ्गीतलाई छौ तिमीले काखेको, छौ तिमीले काखेको, कोही छ कि त मनमा राखेको फुलबुटे रुमालमा।
पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, छौ तिमीले काखेको, छौ तिमीले काखेको, कोही छ कि त मनमा राखेको फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे छैन कतै मायामा फसेको, मायामा फसेको, अहिलेसम्म एक्लै बसेको, फुलबुटे रुमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, मायामा फसेको, मायामा फसेको, अहिलेसम्म एक्लै बसेको, फुलबुटे रुमालमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा, खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
हे मन छ मलाई तिम्रो छेउ पर्नलाई, तिम्रो छेउ पर्नलाई, किन गाह्रो निर्णय गर्नलाई फुलबुटे
रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, तिम्रो छेउ पर्नलाई, तिम्रो छेउ पर्नलाई, किन गाह्रो निर्णय गर्नलाई फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे माया लाउन जति नि पाउँछ, जति नि पाउँछ, कतै धोका दिन्छन् कि डर लाउँछ।
ओइ
फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। जति नि पाउँछ, जति नि पाउँछ, कतै धोका दिन्छन् कि डर लाउँछ। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
हे सोझी भन्दा अगाडि सर्दिनौ, अगाडि सर्दिनौ, गुरु मान्छेउ विश्वासै गर्दिनौ। फुलबुटे रुमालमा पोखराकी
सन्धानी भेटियो काठमाडौँ जमलमा, अगाडि सर्दिनौ, अगाडि सर्दिनौ, गुरु मान्छे विश्वासै गर्दिनौ फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे भन्दिन म विश्वासै लाउँदैन, विश्वासै लाउँदैन, विश्वासको घर भत्काउन पाउँदैन। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। विश्वासै लाउँदैन, विश्वासै लाउँदैन, विश्वासको घर भत्काउन पाउँदैन। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
स्याबास।
हे एकार्कामा रमाउँदै बसौँला, रमाउँदै बसौला, पिरतीको डोरोले कसौला। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो
काठमाडौँ जमलमा, रमाउँदै बसौला, रमाउँदै बसौला, पिरातीको डोरोले कसौला फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा।
हे त्यसो भए मै भयो जानी, मै भए जानी, भन न त कहिले होलै जाने।
जाने भयो।
फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
भन्ने
मै भए जानी, मै भए जानी, भन न त कहिले होलै जाने। फुलबुटे रुमालमा खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा। खैरेनीको कान्छालाई भेटियो काठमाडौँ जमलमा।
स्याबास।
हे तिमी मेरो म तिम्रो भइजान्छु, म तिम्रो भइजान्छु, तिमी राजी आज नै लैजान्छु। फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा,
म तिम्रो भइजान्छु, म तिम्रो भइजान्छु, तिमी राजी आज नै लैजान्छु फुलबुटे रुमालमा। पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। स्याबास।
अब हाम्रो बिहेको कुरा भो, बिहेको कुरा भो, दुईटा लक्ष्य एकसाथै पुरा भो।
वाह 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 वाह।
फुलबुटे रुमालमा खैरेनीको संसारलाई भेटियो काठमाडौँ जमलमा। बिहेको कुरा भो, बिहेको कुरा भो, दुईटा लक्ष्य एकसाथै पुरा भो।
फुलबुटे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा, पोखराको सन्धानी भेटियो काठमाडौँ जमलमा। फुलबुट्टे रुमालमा पोखराकी सन्धानी भेटियो काठमाडौँ जमलमा। यही दोहोरी भाकामा आजको घम्सा घम्सी दोहोरी प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, रमाएर साथ दिनुभयो हाम्रो दर्शक श्रोताबिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको दोहोरी कस्तो लाग्यो यहाँलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। पक्कै पनि यहाँलाई रमाइलो लागेको होला। यता हाम्रो सञ्जयजीको टिम, त्यसै गरी यता हाम्रो लिनाजीको टिम, दुवै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको निकै रमाइलो दोहोरी प्रस्तुत गरिदिनु भयो। पाण्डा दोहोरीको व्यवसायमा यस्तै यस्तै रमाइला गीत सङ्गीतहरू प्रस्तुत गर्ने गर्छौँ हामी। कतिपय हामी विदेशतिरबाट हामीलाई माया गरिरहनु भएको छ, देश विदेशबाट पनि यहाँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मन परे सेयर गरिदिनु होला र लाइक कमेन्ट त छँदैछ। आगामी दिनमा अझै रमाइला रमाइला गीत सङ्गीत अर्थात् पाण्डा दोहोरी लिएर आउने उपस्थित हुने हामी बाचा गर्दै आजको पाण्डा दोहोरी कस्तो लाग्यो आजका हाम्रा यी कलाकारको कुराकानीतर्फ लाग्छौँ। हाम्रो सञ्जयजी, आजको दोहोरी कस्तो लाग्यो? पाण्डा दोहोरी निकै रमाइलो गीत गाइदिनु भयो,
आजको दोहोरी रमाइलो लाग्यो मलाई पनि। हाम्रो के लिनाजी एकदमै के मिठो स्वर भएकी गायिका, पछिल्लो गएर यहाँले दोहोरी पनि के गाउँदै हुनुहुन्छ, राम्रो गाउनु भएको छ, मैले भन्दा राम्रो गाउनु भएको छ, यहाँसँग टक्कर दिन सकिनँ होला। जस एकदमै राम्रो लाग्यो, रमाइलो भइरहेछ। अनि यो दोहोरी गाउन के विशेष धन्यवाद भन्छु मैले यहाँलाई, हाम्रो पाण्डा दाई यहाँलाई सम्झिन्छु। अनि यो सारा खबरबाट मैले अरू अरू पनि के दोहोरीहरू के गाएको छु, यहाँले राम्रो नराम्रो कमेन्टहरू के गरिरहनु भएको छ। अनि अब यसलाई पनि एकदमै मन पराइदिनु होला। यहाँहरूको लागि लागेको यहाँहरूको कमेन्टको अनुसारै हामी अगाडि बढ्छौँ। यहाँहरूलाई लागेको कमेन्ट जस्तो लाग्छ त्यस्तै गर्नलाई आग्रह गर्दै।
एकदम रमाइलो गाउनुहुन्छ। दोहोरी क्षेत्रमा लागेको कति भयो तपाईँ?
म दोहोरी क्षेत्रमा लागेको मैले यो लाइभ दोहोरी गाउनु त भर्खरै मात्रै हो।
हजुर,
यो साङ्गीतिक फिल्ममा चाहिँ निरन्तर 3-4 वर्ष जति भयो।
त्यही त हाम्रो तर यस्तो मिठो दोहोरी गाउनुहुन्छ, हाम्रो दर्शकहरूलाई पनि कौतूहलता हुन्छ होइन, कति भयो गीत सङ्गीतमा लागेको, यस्तो मिठो गाउनु रहेछ भनेर।
अनि म एकदमै सिक्दैछु, यो दोहोरी गाउनु चाहिँ एकदमै सिक्दैछु। म चाहिँ हिजोका दिनहरूमा के अरे अब एल्बममा मात्र के अरे सीमित भएँ। अनि आज चाहिँ यो सबै साथीभाइको सङ्गतले गर्दाखेरि दोहोरी गाउनु पनि सिक्दैछु बिस्तारै। त्यति के अरे जान्दिनँ, जे होस् पनि यहाँहरूले एकदमै रमाइलो गरेर सुनिदिनुहुन्छ, यही नै खुसी लाग्छ।
यहाँ हाम्रो सञ्जयजीको टिमलाई धेरै धेरै धन्यवाद। अब यता हाम्रो प्रतिद्वन्द्वीतर्फ लगाउँ। हाम्रो दिनाजी पाण्डा दोहोरीमा आउनुभयो, आज निकै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो, मिठो आवाजकी धनी। कस्तो लाग्यो पाण्डा दोहोरीमा यस्तो हाम्रो सञ्जयजीलाई धन्य आचो आचो बनाइदिनु भयो? हाम्रो दर्शकलाई भनिदिनुहोस् कस्तो लाग्यो पाण्डा दोहोरी आज, केही गुनासाहरू, केही सल्लाह सुझाव?
हजुर, सर्वप्रथम त हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, हजुरले यहाँसम्म बोलाएर दोहोरी गाउने मौका दिनुभएकोमा।
हजुर, तपाईँलाई पनि।
र म त खासै अब गाउन त त्यति आउँदैन है, उहाँ सञ्जय सरसँग एकदमै गाउने मौका पाएँ, धेरै खुसी लाग्यो।
एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बधाई छ।
सँगै हाम्रो देवीजी हुनुहुन्थ्यो भने यता हाम्रो सहयोगी ग्रुपमा हाम्रो खगेन्द्रजी हुनुहुन्थ्यो। यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको पाण्डा दोहोरीमा आजको यस दोहोरीलाई अझै उत्कृष्ट बनाइदिन म्युजिसियनमा रहेर पनि हामीलाई उत्तिकै साथ सपोर्ट गरिदिनु भयो। म्युजिसियनमा हाम्रो मादलमा हुनुहुन्थ्यो गोपालजी, गोपालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने यता बाँसुरीमा हाम्रो लालबहादुरजी हुनुहुन्थ्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हार्मोनियममा हुनुहुन्थ्यो हाम्रो विवशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको दोहोरी कस्तो लाग्यो पुनः सल्लाह सुझाव माग्दै जहाँ रहनुहोला स्वस्थ रहनुहोला, पाण्डा दोहोरी माया गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता निश्चल पाण्डा पनि ओझेल पर्न चाहन्छु। सारा खबर हेर्दै रहनुहोला। जय गीत, जय सङ्गीत।